यसरी ट्याक्क टाढाबाट झिरझिरे ए पटकाहरू पड्काउँदा यसरी पड्काउनुपर्छ है, टाढा राखेर। अब त्यो चारा रा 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 गर्नुपर्छ नियमले। फेरि यसरी नै पड्काउनु पर्छ भनेर अर्को कोसिस गर्न लाग्छौँ। हाला यो पटका हो कि कछुवा हो यार, टाउको पनि छैन केही छैन, कहाँ आगो लगाउने थाहा छैन। डरके आगे जिते भनेर ड्यु खुवाएर सुकृतिलाई पठाएको थियो, ड्युले
चाची ड्यु खाइछे।
Mountain Dew.
ओ बल्यो बल्यो बल्यो।
बाहिरको प्लास्टिक बल्यो,
अब त्यो केही हुन सक्छ।
अब त्यो केही हुन सक्छ। अब
कि बाहिर प्लास्टिकलाई सल्काइदिउँ क्या?
प्लास्टिकै छ। कान किन बुझेको?
अब चाहिँ बल्न सक्छ है।
बाहिरको खोलै जलाइदियो, अब के जलाउने थाहा भएन, त्यही भएर बाहिरको खोलै जल्यो। अब त्यो जल्दैछ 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 जल्दैछ।
निभ्यो भने
निभ्यो भने त्यसलाई गएर तुरुन्तै हेर्नुहुन्न, त्यो फेरि फायर हुनसक्छ। त्यसलाई डेड बम अथवा पटाका भन्छौँ, त्यस्तोलाई फेरिबाट गर्नुहुन्न। फेरि यसरी बम पड्काउनु पर्छ। ए आयो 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 आयो। धेरै मेहनत पछि यो हेऱ्यो है, बहुत ठुलो मेहनत छ। सुकृतिलाई ताली बजाऊ। यहाँ झुरझुरे झन्डै चप्पल जलाएन, एउटा पटाका पड्काउँदा अर्कोतिर पनि ध्यान दिनु होला। बच्चा बच्चीलाई यसरी झुरझुरे यसरी जलाउने, टाढाबाट लट्ठीमा लगाएर दिने हो है। आँखा एकदम सुरक्षित राख्नुपर्छ, आँखा बचाउनुहोस्। सिधै आँखामा चोट लाग्यो भने बच्चा बच्चीको आँखा बचाउन सकिन्न, त्यही भएर यसरी टाढा राखेर गर्नुपर्छ।